नेपालमा थप 1664 जनामा कोरोना संक्रमण, पछिल्लो 24 घण्टामा 20 जनाको संक्रमणका कारण मृत्यु। पछिल्लो 24 घण्टामा 1786 संक्रमित कोरोना मुक्त, हाल 35,591 सक्रिय संक्रमित आइसोलेसनमा। रात्रिकालीन व्यवसाय सञ्चालनका लागि भन्दै ठमेलका पर्यटन व्यवसायीहरूले ज्ञापन पत्र बुझाए, घर भाडा तिर्न र ब्याङ्कको सावा ब्याज बुझाउन नसकेको गुनासो। वाइसिएल नेपालद्वारा 231 सदस्यीय केन्द्रीय समिति चयन। एमसीसी खारेज राष्ट्रिय अभियानद्वारा एमसीसी सम्झौताको संसदीय अनुमोदन प्रक्रिया रद्द र कार्यान्वयन सम्झौता खारेजीको माग, ज्ञापन पत्र बुझ्न प्रधानमन्त्री कार्यालयको आनाकानी। इपिएलको विजेताले 50 लाख रुपैयाँ पाउने, त्यस्तै उपविजेताले भने 15 लाख रुपैयाँ पाउने। लमजुङमा घर जल्दा दम्पतिको मृत्यु, मृत्यु हुनेमा 56 वर्षीय धर्मराज भण्डारी र 45 वर्षीय श्रीमती पशुपति भण्डारी। भरतपुर अस्पतालमा एक वर्षमा 7 मेडिकल सुपरिन्टेन्डेन्ट फेरिए, पटक पटक कार्यकारी प्रमुख परिवर्तन हुँदा अस्पतालको स्वास्थ्य सेवा प्रभावित। उदयपुरमा करणी गरेको आरोपमा 2 जना पक्राउ, पक्राउ पर्नेमा 32 वर्षीय राकेश राई र 29 वर्षीय यौवन ताम्राकार। सर्लाहीमा वडा अध्यक्ष श्याम कुमार यादव विरुद्ध बलात्कार प्रयासको उजुरी, अनुसन्धान प्रक्रियालाई अगाडि बढाइयो। मनाङमा बाढीले विद्यालयको भौतिक संरचनामा क्षति, पठन पाठन भने अन्यलमा। बागलुङका केही स्थानीय तहमा खुल्न थाले विद्यालय, जनस्वास्थ्यका मापदण्ड अपनाएर कक्षा सञ्चालन गरिने। अब मौसममा सुधार, निरन्तरको भारी वर्षाको सम्भावना नभएको मौसमविदको भनाई। दार्चुलामा पहिरोमा परी घाइते भएकाको हेलिकप्टर मार्फत उद्धार, घाइतेलाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरेको प्रहरी निरीक्षक ध्रुव विष्टको भनाई। गुल्मीमा अविरल वर्षाका कारण सेउघामा सडक भासियो, सडक भासिएपछि आवत जावतमा समस्या। नेकपा एकीकृत समाजवादीको सिंहदरबारबाट संसदीय दलको काम कारबाही सुरु, दलको मान्यता पाएसँगै सेवा सुविधा उपलब्ध गराएको सचिवालयद्वारा जानकारी। गौरा पर्व अष्टमीको दिनबाट औपचारिक रूपमा सुरु, विभिन्न सांस्कृतिक झाँकीहरूसहित सुदूरपश्चिमका गाउँहरूमा गौरा पर्व मनाइँदै। चीनमा पहिलो पटक देखिएको कोरोना भाइरसको नयाँ नयाँ प्रजाति देखिने क्रम जारी, नयाँ प्रजाति भेटिएसँगै विश्वमै संक्रमण नियन्त्रणका लागि थप चुनौती। बुटोलको ज्योतिनगरमा आइतबार बिहानदेखि आएको लेधो सहितको पहिरो अझै रोकिएन, वर्षा नरोकिए बुटोलको मुख्य बजार नै जोखिममा पर्न सक्ने। बाजुरामा लगातारको अविरल वर्षाका कारण बुढीगंगा, कर्णाली लगायतका नदीमा पानीको बहाव बढ्यो, झोलुङ्गे पुल जोखिममा। काठमाडौँमा थुप्रिएको फोहोर भोलिदेखि उठाइने, सिस्टोलवासीले अवरोध गरे बल प्रयोग गर्ने प्रशासनको निर्णय। सत्तारूढ गठबन्धन बीच मन्त्रालय भागबण्डामा आज पनि सहमति जुटेन, राजनीतिक दल सम्बन्धी अध्यादेश खारेजीपछि मात्रै विस्तार गर्ने तयारी। विवेकशील साझा पार्टी विभाजनको संघारमा अध्यक्ष मिश्र र संयोजक पाण्डेले बोलाए छुट्टा छुट्टै केन्द्रीय समितिको बैठक। भारतीय बाँधका कारण कपिलवस्तुका 300 हेक्टर धानखेत डुबानमा, मर्मतको नाममा वर्षेनी उचाइ थप्दा पनि सरोकारवाला निकाय मौन। नागरिक अभियन्ताहरूद्वारा काठमाडौँको फोहोर सिस्टोल डम्पिङ साइटसम्म पुर्याउने अभियान सुरु, म मेरो देश फोहोर गर्दिन लेखिएका प्लेकार्डहरूसहित प्रदर्शन।
एमालेबाट निर्वाचित बागमती प्रदेशका 12 सांसदले रोजे नेकपा एकीकृत समाजवादी, संख्या अझै बढ्ने सांसदहरूको दावी। जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएको एक महिना बित्दा पनि सत्य तथ्य बाहिर आएन, प्रतिवेदन तयार नभएको भन्दै म्याद थपको तयारी। पाल्पाको भगवती जात्रा मन्दिर परिसरमै सीमित, कोरोना महामारीका कारण नगर परिक्रमा नगराइएको मन्दिर व्यवस्थापन समितिद्वारा जानकारी। शेयर बजारमा मंगलबार गिरावट, परिसूचक नेप्से 69 अङ्कले घटेर 2975.84 अङ्कमा। धान सुकाउने ड्रायर मेसिन भित्रिएपछि झापाका कृषक उत्साहित, गौरादहका चैते धान खेती गर्ने कृषकद्वारा खुसी व्यक्त। पर्वतका साथ स्थानीय तहमा 9,75,91,000 बेरुजु, सबैभन्दा धेरै बेरुजु कुस्मा नगरपालिका र कम पैयुँ गाउँपालिकामा देखियो। दक्षिण अफ्रिकामा कोरोना भाइरसको नयाँ प्रजाति भेटियो, पहिलो पटक गत मे महिनामा नयाँ प्रजाति भेटिएको दावी। अमेरिकी सेना 20 वर्षपछि अफगानिस्तानबाट फिर्ता, देशले स्वतन्त्रता हासिल गरेको तालिबानको दावी। साउदी अरबियाको अभा अन्तर्राष्ट्रिय विमानस्थलमा ड्रोन आक्रमण, 8 जना घाइते, एउटा यात्रुवाहक विमान क्षतिग्रस्त।